This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
नमस्कार, हार्दिक स्वागत छ संगीतमालाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक मनहरूमा। संगीतमालाको आजको यो नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम। संगीतमाला तपाईँ यति बेला प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत हेर्दै हुनुहुन्छ। आज पनि संगीतमालामा विशेषतः विभिन्न तीजका अन्य सदाबहार गीतहरूले मनोरञ्जन दिलाउनका लागि आइसकेका छौँ। अब हामी फरक दिन फरक प्रस्तुतिको साथमा आउने भएको हुनाले आज चाहिँ म एक्लै छु। कल्पना दाहाल आज अनुपस्थित हुनुहुन्छ, अर्थात् हामीले चाहिँ यो आजको श्रृङ्खला अर्थात् यो बिहिबारे श्रृङ्खला चाहिँ मेसेज मात्रै पढ्ने भएको हुनाले एकजना मात्र उपस्थित छौँ। त्यो कारणले आज चाहिँ धेरैभन्दा धेरै मेसेजहरू पनि पढ्नेछौँ। तपाईँहरूले टेलिभिजनको स्क्रिनमा देखिनु भएको, टेलिभिजनको स्क्रिनमा ट्याक्क आएको होला नम्बर, हेर्नुहोस् त, त्यो नम्बरमा चाहिँ मेसेज गर्नुहोला। अर्थात् तपाईँलाई नम्बर पनि भन्छु, 9843 18 45 55, 9843 18 45 55मा तपाईँले मेसेज गर्नुहोला। तपाईँले पठाउनु भएको मेसेजहरू पढ्नेछु। अनि सँगै फेसबुकमा लाइभ हेरिरहनु भएको छ प्राइम टाइम्स टिभीको पेजबाट, प्राइम टाइम्स टेलिभिजनको पेजमा तपाईँले गएर पनि कमेन्ट गर्नुहोला र अन्य विभिन्न ठाउँहरूबाट हेरिराख्ने साथीहरूले त हामीलाई सदैव कमेन्ट गरिरहनु भएको छ। अब सिमफाट गीतबाट कार्यक्रमको सुरुवात गर्नु छ। त्योभन्दा अगाडि तपाईँलाई भनिसकेँ, हामी फरक तरिकाले कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। केही त्यस्तो सुझावहरू छ भने पनि 9843 18 45 55मा मेसेज गर्नुहोला। तपाईँहरूको मेसेज पढ्ने, धेरै गीत बजाउने अनि धेरै कुराकानी गर्ने बसाइ हुनेछ। गीत सङ्गीतको बारेमा पनि केही कुराहरू राख्नेछौँ। गीत सङ्गीतले उठाएको विषयवस्तु त्यो कहाँ पुग्छ, गीत सङ्गीत कस्तो हुन्छ, कसरी चाहिँ गीत सङ्गीतले अगाडि लान्छ, नेपाली गीत सङ्गीतको इतिहासले कसरी नेपाली मौलिकतालाई जोगाउँछ भन्ने विषयहरू पनि केन्द्रित राखेर हामी आज पनि अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि सिमफाट गीत कार्यक्रमको सुरुवातमा अनि त्यसपछि आउँछु नै। यो मिठो गीत प्रस्तुतिमा जोडिसकेको छु। निशा केसी र बसन्त थापाले आवाज दिनुभएको सिमफाट यो असाध्यै लोकप्रिय भाका पनि हो। पछिल्लो समय तपाईँको मनमा बसेको गीत हो। धेरै साथीहरूले चाहिँ हामीले स्क्रिनमा राखेको नम्बरमा कल गरिरहनु भएको छ, त्यो चाहिँ मेसेज गर्ने नम्बर हो। मोबाइलको मेसेज बक्समा जानुहोस् सबैभन्दा पहिले, टेलिभिजन सेटको नजिक हुनुहुन्छ भने, अनि मेसेज बक्समा जानुहोस्। गइसकेपछि तपाईँले आफ्नो सम्झना लेख्नुहोस्, पहिला लेख्नुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो आइराखेको छ त्यो पनि लेख्न मन लागेको छ भने लेख्नुहोस् अनि पठाउनुहोस् 9843 18 45 55, 9843 184 555। एकदम सजिलो नम्बर छ, हेर्नुहोस् त, 9843 184 555मा एसएमएस गर्नुभयो भने तपाईँले पठाउनु भएको म्यासेज चाहिँ जस्ताको तस्तै आजको कार्यक्रम अवधिभर वाचन हुनेछ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited. Wanted Saving and Credit Cooperative Limited यो चाहिँ तपाईँलाई हामीले बारम्बार भनिराखेका छौँ, आज पनि भन्छौँ, जोरपाटीको अलिकति भित्र माखलबारीमा रहेको छ। तिलकबहादुर श्रेष्ठ यसको प्रोपाइटर हुनुहुन्छ। Wanted Saving and Credit Cooperative लिमिटेडलाई फेरि पनि सम्झना व्यक्त गर्दै अब धेरै मेसेजहरू आइराखेको छन्। अब मेसेजहरू पनि पढ्ने कोसिस गर्छु। धेरै चाहिँ फोनहरू चाहिँ आइरहेछन्। फोनभन्दा पनि मेसेज गर्नुहोला कृपया साथीहरूले। फोनभन्दा पनि मेसेज चाहिँ किन गर्नुहोस् भने यो नम्बरमा मेसेज गर्ने नम्बर हो हामीले दिएको 9843 18 45 55मा। पहिलो एसएमएसतर्फ लाग्दैछु। नमस्कार, म चाहिँ लेख्नु, नमस्कार नेपाल, म चाहिँ दर्लामी मगर श्याम भन्नुभएको रहेछ, सिन्धुलीबाट, सिन्धुलीको खाल्टेबाट हजुरको कार्यक्रम हेर्दैछु। अब गीत मार्फत जतिले मलाई श्याम दर्लामी मगर भनेर चिन्नुहुन्छ सम्पूर्णलाई भनेर लेख्नु भएको छ। श्यामजीलाई मुरी मुरी धन्यवाद छ यो सुन्दर म्यासेजको लागि। अन्य साथीहरूको पनि कमेन्टहरू मेसेजहरू आइराखेको छ, म पालै पालो पढ्नेछु, कहाँबाट चाहिँ मेसेज आएको छ त्यो पनि जानकारी तपाईँलाई गराउनेछु। अनि तपाईँले चाहिँ मेसेज गर्नको लागि मैले फेरि पनि तपाईँलाई अनुरोध गरेँ, 9843 18 45 55मा मेसेज मात्र गरिदिनु होला। साथीहरूले मलाई कल गरिरहनु भएको छ, त्यो नम्बर चाहिँ कल गर्ने होइन, मेसेज मात्र गर्ने हो भनेर मैले तपाईँलाई जानकारी दिइसकेको छु। अब मेसेजहरू आइराखेको छ, लेख्नु भएको रहेछ हाम्रो भीम बहादुर थापाजीले पनि अब बज्ने गीत सम्पूर्णलाई भनेर लेख्नु भएको रहेछ। अशोक गिरीजीले पनि सबैलाई अब बज्ने गीत सुन्न सुनाउन चाहन्छु भनेर लेख्नु भएको रहेछ। भण्डारीको गोठ बजाइदिनु भनेर दिपेन्द्र आर धामीजीले मेसेज गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। त्यसै गरी हाम्रो ललित प्रसाद पोखरेलजीले पनि अब बज्ने गीत सम्पूर्णलाई भनेर लेख्नु भएको रहेछ। हेलो सर, म चाहिँ महेश रिजाल फ्रम सुर्खेतबाट भनेर लेख्नु भएको छ, सुर्खेतको साथी। त्यसै गरी अर्को साथी नारायण भण्डारीजीले पनि म कतारबाट हजुरको कार्यक्रम हेर्दैछु भनेर लेख्नु भएको रहेछ। म भोजपुरबाट भनेर हाम्रो राजेश सुन्दासजीले लेख्नु भएको छ भने दल पहरीजीले हेलो दाई नमस्ते, म पनि हेर्दैछु भन्नुभएको छ। त्यसै गरी जगन्नाथ भट्टराईजीले पनि ओमनबाट हेर्दैछु भनेर लेख्नु भएको रहेछ। दिपा केसीजीले सबैको सम्झना गर्नुभएको छ है, दिपाजीलाई पनि मुरी मुरी धन्यवाद छ। म्यासेज गर्नका लागि सबैभन्दा पहिले मोबाइलको म्यासेज बक्समा जानुहोस् अनि आफ्नो सम्झना सन्देश लेख्नुहोस् अनि तल स्क्रिनमा टेलिभिजनमा दिएको नम्बर हेर्नुहोस् त, 9843184555, 9843184555मा तपाईँले म्यासेज गर्नुहोस्। तपाईँको म्यासेज जस्ताको तस्तै वाचन हुन्छ। साथीहरूले मिसकल गरिरहनु भएको छ, नबुझ्नु भएको हो, कतिले चाहिँ मलाई हामीलाई म्यासेज चाहिँ गर्न आउँदैन, त्यही भएर फोनबाटै मेरो नाम भनिदिनुहोस् न पनि भन्नुभएको छ। त्योभन्दा पनि तपाईँहरूलाई दिएको नम्बरमा चाहिँ म्यासेज नै गर्नुहोस् है। दाइ नमस्कार, म पनि हेर्दैछु है भन्नुभएको रहेछ। प्रोग्राम दामी छ, गुल्मीको लेख्नु भएको रहेछ। धुरकोटबाट रचित जीसी हो, हामी प्रोग्राम मिस गर्नुपर्दा चाहिँ भन्नुभएको छ। हजुर लगायत मेरो फ्यामिली मेम्बर सबैलाई मिठो सम्झना भनेर मोबाइलमा मेसेज गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद छ। 9843184555 एकदम सजिलो नम्बर छ। तपाईँहरूलाई म बारम्बार नम्बर भन्दै जानेछु, तर त्योभन्दा अगाडि एउटा गीत बजाउँ कि जस्तो लाग्यो, कमेन्टहरू पनि आइराखेको छ, गीत पनि यति बेला बजाउँ, त्यसपछि फेरि जोडिउँला तपाईँको लागि अर्को एउटा मिठो गीत प्रस्तुतिमा र मेसेज र कमेन्ट पढ्न आउँछु। स्क्रिनमा लेखिएको नम्बरमा सुस्त आनन्दले मेसेज गर्नुहोला। आज नपढिएका मेसेजहरू आगामी साता पनि पढिहाल्छौँ, त्यो कारणले मेसेज गर्दै रहनुहोला। यो मिठो गीत प्रस्तुतिमा जोडिसकेको छु, छुर्पी चौरी गाएको अत्यन्तै चर्चामा पनि आएको गीत हो। अब कमेन्टहरू पढिराखेको छु, मेसेजहरू पढिराखेको छु, त्यो कारणले पनि साथीहरूले मेसेज गर्नका लागि, कमेन्ट गर्नका लागि कन्जुसाइ गर्नुभएको छैन जस्तो लाग्छ। थाहा नपाउने साथीहरू हुनुहुन्छ नि, भर्खरै मात्र टेलिभिजन हेरिरहनु भएको छ, कतिपयले टेलिभिजन हेरे पनि अब यो नम्बर त आज पहिलोचोटि फ्यालिएको हो, अर्थात् अब यो नम्बरमा चाहिँ हामीले फोन गर्नुपर्ने होइन, मेसेज गर्नुपर्ने हो भनेर भर्खरबाट थाहा पाउनु भएको छ। त्यो कारणले साथीहरूलाई मेसेज गर्नका लागि म नम्बर फेरि पनि भन्छु, 9843 18 45 55, 9843 18 45 55मा तपाईँले सुन्दर सुन्दर मेसेज गर्नुहोला। तपाईँले पठाउनुभएका सुन्दर सुन्दर मेसेजहरू यो कार्यक्रम अवधिभर वाचन हुनेछ है। अब धेरै मेसेजहरू आइराखेको छ, म मेसेजतर्फ फेरि एकचोटि ध्यान आकृष्ट गराउँछु, त्यसपछि भने एउटा रमाइलो तिजो गीत बजाउँला नि होइन, आफ्नो आफ्नो करीमा पनि तयार भएको छ। अब म कमेन्टतर्फ लाग्छु है। लेख्नु भएको छ राजु बोहरा, राजु गीताले लेख्नु भएको रहेछ, नमस्कार, म मिडिया प्रेमी हजुरको कार्यक्रम सुन्दैछु भारतको बेङ्गलोरबाट भनेर लेख्नु भएको रहेछ। अब बज्ने गीत मार्फत जति पनि सङ्गीत प्रेमी मनहरू हुनुहुन्छ सम्पूर्णलाई भनेर लेख्नु भएको छ। त्यसै गरी आरबी भण्डारी समर्पणजीले पनि अब बज्ने गीत मार्फत सबै सबैलाई मिठो सम्झना भन्नुभएको छ भने हाम्रो विश्वास कोनी गुरुङजीले पनि म पर्वतबाट है विश्वास गुरुङ हो, अब बज्ने गीत मार्फत मलाई चिन्ने नचिन्ने अनि प्राइम टाइम्स टेलिभिजन हेर्ने सबै सबैको लागि मिठो सम्झना भनेर उहाँले पनि यो सन्देश छाड्नु भएको छ। तपाईँलाई पनि मुरी मुरी धन्यवाद छ सुन्दर सन्देशको लागि। त्यसै गरी धेरै एसएमएसहरू पनि आइराखेको छ, तपाईँको एसएमएसहरूलाई पढिराखेको छु है, कमेन्टहरू पनि धेरै आइराखेको छ। 9843 18 45 55 एकदम नोट गरेर मेसेज गर्नुहोला। त्यसै गरी मगर्ने धनीमा रेशमीजीले पनि अर्घाखाँचीबाट हेर्दै र सुन्दैछु अब बज्ने गीत सम्पूर्णलाई भन्नुभएको रहेछ। त्यसै गरी रबिन बाजुरालीजीले पनि यति बेला कमल सर म कुवेतबाट हेर्दैछु भनेर लेख्नु भएको रहेछ। त्यसै गरी हेमनारायण कुमार यादव भन्नुभएको रहेछ। हेमनारायण कुमार यादवजीले सर म जनकपुरबाट भन्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद छ यो सुन्दर कमेन्टको लागि र कमेन्ट गरिरहनु भएको छ, कमेन्ट गर्दै पनि रहनुहोला। हामी तपाईँका सुन्दर कमेन्ट, सुन्दर मेसेजहरू पढिराखेका छौँ। अब अर्को मेसेजतर्फ लागौँ है, धेरै एसएमएसहरू आएको छ। यता पनि लेख्नु भएको छ, नमस्कार दाई, के छ खबर, म पनि सुन्दैछु तिलक सरु कैलालीको कैलालीबाट भन्नुभएको रहेछ, हेर्दैछु, राम्रो छ हजुरको कार्यक्रम, राम्रो लाग्छ भनेर लेख्नु भएको छ। उहाँलाई पनि मुरीमुरी धन्यवाद छ। 9843184555 को नम्बरबाट आएको मेसेज। नमस्कार, म स्याङ्जाबाट जोइन पोखरेल हो, संगीत माला असाध्यै राम्रो लाग्छ भन्नुभएको छ। अझ सुन्दर गर्नुहोला, अझै सुधार गर्नुहोला, हल्का कम्मर भाँचेको तिम्रै लागि हो भन्नुभएको रहेछ, गीत बजाइदिनु होला भन्नुभएको रहेछ। हामीले रोजेको गीतहरू चाहिँ बजाउन सकेका छैनौँ, यसप्रति क्षमा पनि चाहन्छौँ। अर्को एसएमएस आएको छ, दाइ नमस्कार, म पनि हेर्दै र सुन्दैछु, गुल्मीको धुर्कोटदेखि हो, रचना जीसी भन्नुभएको रहेछ। अब बज्ने गीत मार्फत चाहिँ मेरो फ्यामिली सम्पूर्णलाई कुनै पनि भाका सुन्न र सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। उहाँलाई पनि मेरो धन्यवाद दिन चाहन्छु। र तपाईँ एसएमएस गर्नका लागि 9843 18 45 55, 9843 18 45 55मा आउनुहोला। तपाईँले पठाउनु भएका सुन्दर मेसेजहरू पढिराखेको छु। अर्को साथी कुँवर रोशनजीले पनि सल्यानबाट हाल चाहिँ मलेसियादेखि हजुर कार्यक्रम सुन्दै हेर्दैछु, अब बज्ने गीत सम्पूर्णलाई भनेर लेख्नु भएको रहेछ। अर्को साथी हुनुहुन्छ, दाइ नमस्कार, म चाहिँ सिजन नगरकोटी फ्रम ललितपुरबाट, म पनि हजुर कार्यक्रम सुन्दै हेर्दैछु, अब राम्रो लाग्यो पनि प्रोग्राम भनेर लेख्नु भएको रहेछ र अब बज्ने गीत सम्पूर्णलाई भनेर लेख्नु भएको छ। एउटा गीत बजाउँ जस्तो लाग्यो है। यति बेला एउटा मिठो साङ्गीतिक कोसेलीतर्फ लाग्छु। मैले अघि नै भनिसकेँ, आफ्नो आफ्नो करीमा, जसमा आवाज खेम सेन्चुरी र शान्तिश्री परियारको आवाजमा, खेम सेन्चुरीको लय, नेत्र अर्यालको शब्द सिर्जनामा रहेको यो गीत बजाउनुभन्दा अगाडि एउटा एसएमएस पढ्न जस्तो लाग्यो। नमस्कार, म मिरा गिरी, कार्यक्रम राम्रो छ, धादिङबाट हेर्दैछु है, राम्रो लाग्छ, अब बज्ने गीत सम्पूर्णलाई भनेर मिराजीले मेसेज लेख्नु भएको छ। तपाईँको मेसेज तत्कालै पढ्ने बसाइ पनि भएको छ। अहिले चाहिँ पठाउनुहोस्, तुरुन्तै पढिन्छ। 9843 18 45 55मा। यति बेला भने आफ्नो आफ्नो करीमा प्रस्तुतिमा। यो मिठो गीत, त्यसपछिको छोटो विश्राम, विश्राम पश्चात पुनः स्वागत छ। कार्यक्रम संगीतमालाको यो विशेष श्रृङ्खला हो। तपाईँले यति बेला भर्खरै मात्र टेलिभिजन सेटमा टेलिभिजन खोल्नु भएको छ भने तपाईँको नजिकै कार्यक्रम संगीतमाला आइराखेको छ र संगीतमालाले प्रायोजन गरेको छ तपाईँ हामीले सधैँ सधैँ सुनिराखेको नाम Wanted Saving and Credit Cooperative लिमिटेडले। र संगीतमाला तपाईँले चाहिँ ठिक 1:05 1:07 पुग्छ होला यताउता गर्दा, 1:07देखि 2 बजेसम्म लोकगीत लोकसङ्गीतसँग जोडिएर हेर्दै हुनुहुन्छ। यो चाहिँ हरेक दिन प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत आउँछ भने यसको पुनः प्रसारण चाहिँ बेलुका 11:30देखि 12:30 को बिचमा पनि तपाईँले हेर्न पाउनुहुन्छ। र तपाईँले चाहिँ युट्युबमा कुनै पनि समयमा फुर्सदमा गएर पनि हेर्न पाउनुहुन्छ। युट्युबमा प्राइम टाइम्स HD search गर्नुपर्छ। अब केही मेसेजहरू पढ्छु, केही कमेन्टहरू पढ्छु, त्यसपछि फेरि एउटा गीत मिठो तयारी भइसकेको छ बाहिर बजाउनका लागि रेडी हुनुहुन्छ। त्योभन्दा अगाडि केही मेसेजहरू पढ्छु। लेख्नु भएको छ, अब हाम्रो अर्को साथी हुनुहुन्छ, लेख्नु भएको छ कुँवर रोशनजीले पनि यति बेला मलेसियादेखि अब बज्ने गीत सम्पूर्णलाई भनेर लेख्नु भएको रहेछ। त्यसै गरी अर्को साथी हुनुहुन्छ कमल रिचालजीले पनि हजुर नमस्ते, म भारतको मुम्बईबाट हजुर कार्यक्रम हेर्दैछु भनेर लेख्नु भएको रहेछ। राम भट्टजीले पनि नमस्कार है, हजुरको कार्यक्रम हेर्दैछु भनेर लेख्नु भएको रहेछ। त्यसै गरी दिपेन किशोर अन्जानजी लेख्नुहुन्छ, नमस्कार हजुर लगायत सम्पूर्ण कार्यक्रम प्रेमी लोकगीत लोकसङ्गीत प्रेमी सबैलाई भनेर लेख्नु भएको छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको शुभ उपलक्ष्यमा हजुर लगायत सम्पूर्ण युवा नेपालीहरूलाई हार्दिक शुभकामना भन्नुभएको छ। उहाँलाई मुरीमुरी धन्यवाद छ। अर्को एसएमएस छ, विष्णु प्रसादजी लेख्नुहुन्छ, नमस्कार, म मालारानी गाउँपालिका 4 खनदेखि देउरालीदेखि हो, अहिले चाहिँ साउदी अरबबाट हजुर कार्यक्रम हेर्दैछु। अब बज्ने गीत जतिले पनि कार्यक्रम यो हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ सम्पूर्णका लागि भनेर लेख्नु भएको छ। तपाईँले भर्खरै मात्र टेलिभिजन सेटमा हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया म्यासेज र कमेन्ट दुवै लेख्न नभुल्नुहोला है। लेख्नु भएको छ रोहिणी गौतमजीले लेख्नु भएको छ, मेरो घर चाहिँ सुनचारी धरान छ, हाल चाहिँ साउदी अरेबियाबाट हेर्दैछु हजुर कार्यक्रम, अब बज्ने गीत सम्पूर्णलाई भनेर लेख्नु भएको छ भने अर्को एसएमएस आएको छ, नमस्कार, म चाहिँ प्रेम थापा मगर पाल्पाबाट हो, तपाईँको प्रोग्राम हेर्दैछु, अब बज्ने गीत सम्पूर्णलाई भन्नुभएको छ। रणबहादुर राहुल रुकुमदेखि लेख्नुहुन्छ अब बज्ने गीत सम्पूर्णलाई भनेर। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार, म चाहिँ पुन्छरबाट भन्नुभएको रहेछ, पाँचथरबाट भन्नुभएको रहेछ, हेर्दैछु है कार्यक्रम रमाइलो लागिरहेछ, सफलताको शुभकामना छ है भनेर रमा राईजीले मेसेज गर्नुभएको छ।
अब एसएमएस बाँकी अहिले पछि पढ्नेछु। यति बेला भने एउटा मिठो गीतको पालो भएको छ है। मिनरल वाटर तपाईँले मन पराउनु भएको गीत, यो लोक फ्लेभरमा, लोक आधुनिकै शैलीमा पनि मन पराइन्छ। अर्को एउटा एसएमएस पढेर मात्र है। कमल दाई नमस्कार, म चाहिँ लेख्नुमा नील कमाल गिरी भन्नुभएको रहेछ, हेर्दैछु नवलपरासीबाट, अब गीत मार्फत सबैलाई सम्झिराखेको छु भन्नुभएको छ। अर्को नै एउटा एसएमएस छ। दाई नमस्कार, सन्चै हुनुहुन्छ? म पनि हेर्दैछु अर्घाखाँचीदेखि सुस्मिता पाण्डे, अब गीत मार्फत सबैलाई मिठो सम्झना भन्नुभएको रहेछ है। मलाई चाहिँ यसरी नै मेसेज पठाउनु होला, म चाहिँ मेसेज पढ्दै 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 जानेछु भन्दै यति बेला भने तपाईँका लागि एउटा असाध्यै मिठो गीत मिनरल वाटर प्रस्तुतिमा अन्त चलाउने होइन, यति बेला एलिना चौहान र साथीहरूले आवाज दिनुभएको गीत प्रस्तुतिमा, यो मिठो गीत प्रस्तुतिमा जोडिसकेको छु। एलिना चौहान र साथीहरूले आवाज दिनुभएको गीत मिनरल वाटर। अब म धम्माधम यहाँ धेरै मेसेजहरू आइसकेको छ। यति धेरै मेसेजहरू मैले अब 5 मिनटमा पढिसक्नुपर्ने हुनाले म सर मेसेज पढ्छु, त्यसपछि गीत पनि बजाउँला, कार्यक्रमलाई पनि निरन्तरता दिउँला। अब भने मेसेजतर्फ लाग्नेछु। लेख्नु भएको छ यति बेला, दाई नमस्कार, हजुर कार्यक्रम सुन्दैछु, दीपक पाठक यति बेला म भोजपुरबाट भनेर लेख्नु भएको रहेछ। दाई नमस्कार, म दार्चुलाबाट हो, दिपेन्द्र बम भन्नुभएको रहेछ, धीरेन्द्र बम भन्नुभएको रहेछ र अब गीत मार्फत सम्पूर्णलाई भन्नुभएको छ। प्रेम मगरजीले पाल्पाबाट तपाईँको प्रोग्राम हेर्दैछु है कमलजी भनेर लेख्नु भएको रहेछ, उहाँलाई पनि धन्यवाद छ। नमस्कार, म चाहिँ सिमटा 3 सुर्खेतबाट सौरभ अब्बल गीत मार्फत सम्पूर्णलाई भन्नुभएको छ। दाई नमस्कार, म काभ्रेको धुलीखेलबाट भन्नुभएको रहेछ, दिहेन महर्जन हो र अब्बल गीत मार्फत सम्पूर्णलाई मिठो सम्झना भन्नुभएको रहेछ। दाई नमस्कार, के छ खबर? हजुर कार्यक्रम हेर्दैछु है पहिलोचोटि यति बेला प्राइम टाइम्स टेलिभिजनबाट, असाध्यै राम्रो आउँदो रहेछ कार्यक्रम, सधैँ हेर्न पाऊँ भन्नुभएको रहेछ। मेरो नाम चाहिँ सन्देश भन्नुभएको रहेछ, उहाँलाई धन्यवाद छ। म सुजन हो, हजुर कार्यक्रम सुन्दै र हेर्दैछु, असाध्यै राम्रो छ है कार्यक्रम दाई भनेर लेख्नु भएको रहेछ सुजनजीले सोलुखुम्बुबाट, उहाँलाई पनि धन्यवाद छ। कमला विशीजीले पनि हजुर कार्यक्रम सुन्दै र हेर्दैछु है यति बेला फेसबुक लाइभ अनि सँगै टेलिभिजनको पर्दाबाट भनेर चाहिँ यति बेला कहाँबाट लेख्नु भएको छ, चाबेलबाट भनेर लेख्नु भएको रहेछ, धन्यवाद छ उहाँलाई पनि। त्यसै गरी अर्को एसएमएस पनि प्राप्त भएको छ। नमस्कार, के छ खबर? हेर्दैछु हजुरको कार्यक्रम, पहिलो पटक नै राम्रो लाग्यो, सधैँ हेर्छु अब भनेर लेख्नु भएको रहेछ। म चाहिँ दिलसरु मात्र लेख्नु भएको रहेछ र अब गीत सम्पूर्णलाई भन्नुभएको छ। दाइ नमस्कार, खोइ त कल्पना दिदी आज कि नआउने हो भन्नुभएको रहेछ। अब गीत मार्फत कल्पना दिदीलाई मिस गरिराखेको छु यहीँबाट भनेर लेख्नु भएको छ। र म चाहिँ यति बेला काठमाडौँको गौशालाबाट भनेर लेख्नु भएको रहेछ। हरि विष्ट भनेर लेख्नु भएको रहेछ। हरि विष्ट र अब गीत मार्फत सम्पूर्णलाई भनेर लेख्नु भएको छ। हेलो कमल दाई नमस्कार, के छ खबर? म रोल्पाबाट माया खत्री भन्नुभएको रहेछ। माया खत्री र अब गीत मार्फत सम्पूर्णलाई भनेर लेख्नु भएको छ। दाई नमस्कार, म चाहिँ मेनुका श्रेष्ठ यति बेला चाबैलबाट र अब गीत मार्फत मेनुका श्रेष्ठ भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई र मेरो घर धादिङ परिवार धादिङबाट यति बेला जतिले पनि हेर्दै र सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई भनेर लेख्नु भएको रहेछ। दाई नमस्कार, म चाहिँ रुकुम बागबजारबाट रिसन रावल भन्नुभएको रहेछ। रिसन रावल भनेर मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई अब गीत सुन्न सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। उहाँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। तपाईँ पनि म्यासेज गर्नका लागि टेलिभिजन सेटको नजिक हुनुहुन्छ भने कृपया मोबाइलको म्यासेज बक्समा जानुहोस्, आफ्नो सम्झना र सन्देश लेख्नुहोस्, मजाले सबैको नाम लेख्नुहोस् अनि पठाउनुहोस् 98 43 18 45 55मा, 98 43 18 45 55मा म्यासेज गर्नुहोला। नाम पनि लेख्नुहोला। हेर्नुहोस् त, नमस्ते दाई मात्र लेख्नु भएको छ। 98 63 41 28 05 नम्बर भएको साथी, पुरा म्यासेजै आएन, त्यो भएर अब मैले कसरी थाहा पाउनु त उहाँ को हुनुहुन्छ भनेर थाहा भएन नि है, त्यसरी म्यासेज नगरिदिनु होला। नमस्कार, म चन्दा भन्नुभएको रहेछ र अब गीत मार्फत सम्पूर्णलाई मलाई चन्दा भनेर चिन्ने नचिने मेरा परिवार साथीभाइलाई भन्नुभएको छ। बैतडीबाट हेमन्त अधिकारी भन्नुभएको रहेछ र अब गीत मार्फत सम्पूर्णलाई भनेर लेख्नु भएको छ। निखिल पाखरिन भनेर लेख्नु भएको रहेछ यति बेला चाबेलबाट र अब गीत मार्फत मलाई निखिल पाखरिन भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई भन्नुभएको छ। दाइ नमस्कार, म पनि हेर्दैछु है यता भन्नुभएको रहेछ, बडीकोटबाट हो भनेर, प्युठानको बडीकोटबाट। नाम चाहिँ खोइ त, नाम पनि लेख्नुहोस् न है। 98 9741833745 नम्बर भएको साथीको नामै छैन, कृपया नाम पनि लेखिदिनु भएको भए कस्तो राम्रो हुन्थ्यो। त्यसै गरी म चाहिँ लेख्नु भएको रहेछ लुङ्गरीबाट भन्नुभएको रहेछ, जलमाया भन्नुभएको छ र अबजन गीत मार्फत सम्पूर्णलाई भन्नुभएको छ। फुलमाया बेसीले लेख्नु भएको छ अबजन गीत मार्फत सम्पूर्णलाई भनेर। यति बेला अर्घाखाँचीबाट म पनि सुन्दैछु बैतडीबाट भनेर लेख्नु भएको छ। दिया भण्डारीले भजन गीत सम्पूर्णलाई भनेर लेख्नु भएको छ। हरिपुन मगरले पनि लेख्नु भएको छ, हजुर कार्यक्रम सुन्दै र हेर्दैछु भजन गीत सम्पूर्णलाई भन्नुभएको छ। म युनिक अधिकारी भनेर लेख्नु भएको रहेछ यता चण्डोलबाट र भजन गीत मार्फत सम्पूर्णलाई भनेर लेख्नु भएको छ। अब भने यति नै पढ्छु आजको लागि म्यासेज, जति पनि साथीले पठाउनु भयो अन्तिम म्यासेज पढौँ है, त्यसपछि ल ठिक छ। नमस्कार र ह्यान्डसम दादा, के छ खबर? म सल्यानबाट पवित्र राउत छेत्री, भजन गीत मार्फत मलाई पवित्र राउत छेत्री भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई भनेर लेख्नु भएको छ है। अब भने तपाईँको बाँकी एसएमएसहरू पढ्न सक्दिनँ। कार्यक्रम आजको लागि यति नै। भोलि फेरि तपाईँसँग एकजना होइन दुईजना अतिथि कलाकारको साथमा यो कार्यक्रममा अझै रमाइलो गर्नका लागि आउनेछु। भोलि पनि तपाईँले हामीलाई यसरी नै माया गरेर यसरी नै साथ दिएर यो कार्यक्रमलाई अगाडि बढाउन चाहिँ हौसला थपिदिनु होला भन्दै म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम अन्तिममा Wanted Saving and Credit Cooperative Limited हाम्रो साझेदार संस्था र यसको प्रोपाइटर तिलक बहादुर श्रेष्ठलाई पनि सम्झिँदै छुटिन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।